नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको मौलिकताका आधारमा विकासको मोड लिनुपर्ने बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 888 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 5736 जनामा परीक्षण गर्दा 888 जनामा संक्रमण पुष्टि भएको बताए। एकाएक कोरोना संक्रमण फैलिएपछि भीमसेन थापा गाउँपालिकाका 5वटा विद्यालयको पठनपाठन बन्द गरियो। आखिर कति दिन बन्द गरियो त? यस विषयमा पुरा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा फिर्ता पठाएको विरोधमा तराई मधेसमा गरे ठूलो प्रदर्शन। विभिन्न दल तथा सामाजिक सङ्घ संस्थाले मसाल जुलुस प्रदर्शन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला पनि जलाए। भयो निकै ठूलो तहल्का। 5 वर्ष अगाडि धनुषामा नाबालिकाले बलात्कार गरेको घटनामा उच्च अदालत जनकपुर धामले कैद र जरिवाना तोकिएका सन्तोष खड्का सिन्धुपाल्चोकमा होटल सञ्चालन गरेर बसिरहेको पाएपछि प्रहरीले गर्यो पक्राउ। नेपाली सेना र अमेरिका सेना बीच मंगलबारदेखि संयुक्त तालिम सञ्चालनमा कसरी तालिम हुँदैछ त? यस विषयमा पुरा जानकारी। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक अध्ययन गरेर अघि बढ्ने पनि बताए। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सिट बाँडफाँड कार्यदलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताए। काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कुस्थिति स्वार्थको व्यवस्थापन महानगरले गरिदेला भन्ने भरममा नपर्न सबैले आग्रह दिए। उनले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताए। प्रेम गीत 3 को हिन्दी डब नेपालमा पनि प्रदर्शन हुने, कहिलेबाट प्रदर्शन हुँदैछ त? यस विषयमा पुरा जानकारी। गृहमन्त्री बालकृष्ण खाँडले देशभरका कारागारको भौतिक संरचना निर्माण र बन्दीहरूको पर्याप्त गर्नुपर्ने न्यूनतम सुविधा व्यवस्थापनमा सरकार अघि बढेको बताए। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आज उनले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदबन्दी रहेको स्वीकृति गर्दै व्यवस्थापकीय सुधारमा नयाँ मोड ल्याउने पनि बताए। प्रतिनिधि सभाबाट पारित भइसकेको नागरिक सम्बन्धी विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः संसदबाटै फिर्ता पठाएपछि गरे निकै ठूलो विरोध मचियो तहल्का। अब देशैभरि जताततै भाँड भैलो हुने। विद्यार्थीले प्रश्नपत्र र उत्तर पुस्तिकाको भिडियो बनाएपछि सामाजिक सञ्जालमा राखेर यस्तोसम्म भयो। इङ्गेजमेन्ट तोडिएको बारे मेलिना राईको स्पष्टीकरण, मेरो निर्णय सत्तामा सोचेको विरुद्धमा हो भन्दै दिने यस्तो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अनमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा फिर्ता पठाएको विरोधमा तराई मधेसमा प्रदर्शन हुन थालेको छ। विभिन्न दल तथा सामाजिक सङ्घ संस्थाले मसाल जुलुस प्रदर्शन गर्दै राष्ट्रपति पनि विद्यादेवी भण्डारीको पुतला पनि जलाएका छन्। साथै दर्शकबिन सोमबार विभिन्न दलका युवा तथा विद्यार्थी लगायत नागरिकता सङ्घर्ष समितिले धनुषाको ढल्केपारमा चक्काजाम गरेको जनता समाज पार्टी नेपालको केन्द्रीय सदस्य एवं मध्य प्रदेशका प्रदेशसभा सदस्य सुरेन्द्र मण्डलले जानकारी दिएका छन्। सोमबार नै बार र पर्सामा राष्ट्रपति भण्डारीको पुतला जलाउनुको साथै विरोध र्याली र कोर्ट सभा आयोजना गरिएको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका युवा नेता रमेश सेनले बताएका छन्। उनले भने हिजैदेखि राष्ट्रपतिको कदम विरुद्ध आन्दोलन भइरहेको पनि बताएका छन्। आज अझै आन्दोलन हुने बताएका छन्। मधेसमा नागरिकता विधेयक फिर्ताको विरोधमा आन्दोलन सकिँदैछ। आन्दोलनमा पक्षले नागरिकता विधेयक फिर्ता हुनुमा नेकपा एमालेको भूमिका रहेको पनि बुझिएको छ। उनले भनेका छन्, यो राष्ट्रपतिले मात्र गरेको भन्ने आवश्यक छैन, यसमा एमालेको पुरा साथ छ, त्यसैले मधेसमा एमालेको विरोध भइरहेको बताएका छन्। पछिल्लो समय लोसपाको माग अनुसार मधेसका केही मुद्दा संशोधन गरेका कारण मधेसमा एमाले प्रति जनता सकारात्मक हुँदै गएको बताएका छन्। त्यसको नतिजा स्थानीय चुनावमा पनि देखिने बताएका छन्। तर राष्ट्रपति भण्डारी मार्फत नागरिकता फिर्ता गराइनुको साथै मधेसमा एमाले ठुलो क्षति बेहोर्नु परेको पनि बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेपाली सेना र अमेरिकी सेनाबीच मंगलबारदेखि संयुक्त तालिम सञ्चालन हुने भएको छ। भोलि मंगलबारदेखि सञ्चालन हुने एक्सन र ब्यालेन्स नेल 22 55 30 को तालिम 31 भदौसम्म छाउनी र नगरकोट लगायत इलाममा पनि सञ्चालन हुने नेपाली सेनाले जनाएको छ। दर्शकबिन तालिममा नेपाली सेना 80 जना र अमेरिकी सेनाका 16 जना गरी 96 जना सहभागी हुने सैनिक जनसम्पर्क निर्देशनले जनाएको छ। तालिमका लागि अमेरिकी सेनाको टुन्डी आवश्यक सामग्री सहित सोमबार नेपाल आइपुगेको सेनाले जनाएको छ। नेपाली सेनाका अनुसार तालिम सशस्त्र द्वन्द्वको कानुन, सैन्य निर्माण प्रक्रिया लगायत विषयमा केन्द्रित हुने पनि बताएको छ। यो तालिम 2060 सालदेखि दुवै देशको सेनाबीच सञ्चालन हुँदै आएको र 39औं संस्करण भएको सेनाले बताएको छ। सेनाले नेपालको रक्षा मन्त्रालयको स्वीकृतिमा नेपाली सेनाको श्री सिंह महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेका गढहरू र अमेरिकी सेनाबीच यो तालिम हुने जनाउँदै आएको छ। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री बालकृष्ण खाँडले देशभरका कारागारको भौतिक संरचना निर्माण र बन्दीहरूको पर्याप्त गर्नुपर्ने न्यूनतम सुविधा व्यवस्थापनमा सरकार अघि बढेको बताएका छन्। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आज उनले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदबन्दी रहेको स्वीकृति गर्दै व्यवस्थापकीय सुधारमा रहेको बताएका छन्। 4 स्तरमा नयाँ कारागार भवन निर्माणमा भइसकेको छ र यसै वर्ष 8वटा नयाँ कारागार भवन निर्माणका लागि बजेट व्यवस्थापन भएको छ। गृहमन्त्री खाँडले भनेका छन्, विगत धेरै वर्षअघि निर्माण भएको कारागार सहरका बीचमा परेको र जग्गा अभावका कारण समस्या परेको बताएका छन्। भने कारागारलाई खुल्ला स्थानमा स्थानान्तरण गर्ने सोच रहेको बुझिएको छ। उनले कारागार र कैदबन्दीको व्यवस्थापनमा थुप्रै चुनौतीहरू रहे पनि संसदमा विचाराधीन कारागार विधेयक आएपछि केही सहज हुने बताएका छन्। सांसद लालबहादुर थापाले सुर्खेत, मुगु र जुम्ला जिल्लाको कारागार अनुमान सम्बन्धी प्रतिवेदनको निष्कर्ष प्रस्तुत गर्दै क्षमताभन्दा बढी कैदबन्दी राखिएको, न्यूनतम सुविधा पनि पर्याप्त गर्न नसकेको, राज्यको उपस्थितिको अनुभव नै गर्न नपाएकाले लगायत कर्णालीमा बाल सुधार गृह रहेको जानकारी दिँदै आएका छन्। यस्तै सांसदले पनि बताएका छन्। साथै दर्शकबिन गृह सचिव टेकनारायण पौडेलले कारागार मानवाधिकारका कमजोर रहेको स्वीकृति गर्दै गम्भीर र सामान्य प्रकृति कैदबन्दीहरूबाट छुट्याएर राख्नुपर्ने भए पनि संरचनाको अभावका कारण त्यसो नहुने बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेपाली चलचित्र प्रेम 3 गीत नेपालसँगै भारतमा असोज 7 गतेदेखि एकसाथ प्रदर्शन आउँदैछ। विश्वको ठूलो चलचित्र बजार मानिने भारतमा पहिलो पटक नेपाली चलचित्र हिन्दीमा डब भएर प्रदर्शन हुन लागेको बताएका छन्। शनिबार चलचित्रको हिन्दी र नेपाली दुवै संस्करणको टिजर सार्वजनिक गरिएको थियो। दुवै टिजरले यति बेला राम्रो भ्युजसँगै चर्चामा पाइरहेका छन्। दर्शकहरूले नेपाली भन्दा हिन्दी संस्करणको टिजरलाई अझै बढी रुचाएको प्रतिक्रिया दिएका छन्। साउथका पारे सुपर स्टारको चलचित्रको हिन्दी डबिङ गरेका कलाकारले आवाज दिएकाले पनि टिजरले दर्शकले ध्यान खिचेको बताएका छन्। हिन्दी संस्करणको टिजरमा डबिङ र आवाज सुनेपछि दर्शकहरूले त्यसले अझै राम्रो प्रतिक्रिया दिएको बताएका छन्। धेरै नेपाली दर्शकले चलचित्रको नेपाली भर्सनबाट हिन्दी डब हेर्न बढी रुचाएको पनि प्रतिक्रिया दिँदै आएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन पछिल्लो 24 घण्टामा थप 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 5736 जनामा परीक्षण गर्दा 888 जनामा संक्रमण देखिएको बताएका छन्। 3155 PCR परीक्षण गरिएको मध्ये 427 जनामा र 2582 एन्टिजेन परीक्षणमा गरिएकोमा 461 जनामा संक्रमण देखिएको बताएका छन्। यस्तै सोही अवधिमा 484 जनामा संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 5387 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै हालसम्म 11,991 जनाको नेपालमा कोरोनाका कारण मृत्यु भएको बताएका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण बढेकाले सबैले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने पनि जोड दिँदै आएको बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक अध्ययन गरेर अघि बढ्ने बताएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सिट बाँडफाँड कार्यदलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपति भण्डारीले आइतबार साँझ पुनर्विचारका लागि सङ्घीय संसद फिर्ता पठाएकी थिइन्। नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालीको संविधान बमोजिम नागरिकता प्राप्त सम्बन्धी विषयमा सङ्घीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले भन्दै राष्ट्रपतिले फिर्ता पठाएकी थिइन्। सोमबार सरकारका प्रवक्ता कार्कीले अब नागरिकता विधेयक अध्ययन गरेर अघि बढ्ने बताएका हुन्। त्यस्तै सिट बाँडफाँड कार्यदलको आजको बैठकले चाँडोभन्दा चाँडो आफ्नो गृह कार्यमा पूरा गर्नका निमित्त कामलाई व्यवस्थित रूपले अघि बढेको बताएका छन्। मन्त्री कार्कीले सिट बाँडफाँडको मापदण्ड बनाउन बीच 2074 सालको निर्वाचनमा प्राप्त मतहरू समानुपातिक मत र 2079 सालमा स्थानीय निर्वाचनमा प्राप्त गरेको मतले आधार बनाउने बताएका छन्। सालमा निर्वाचन प्रतिस्पर्धा नगरेकाले त्यसलाई विशिष्ट रूपमा राख्दै मापदण्ड तय गर्ने बताएका छन्। उनले सिट बाँडफाँडको टुङ्गो सकेसम्म आउँदो बुधबारसम्म सक्ने लक्ष्य रहेको बताएका छन्। उनले सकेसम्म बाँडफाँड कार्यदलकै बैठकबाट मिलाएर सिटको टुङ्गोबारे नेतृत्वमा प्रतिवेदन दिने मानस्य रहेको बताएका छन्। मन्त्री कार्कीले सरकारले कसैको विरुद्ध पनि गठबन्धन नगरेको भन्दै गठबन्धनमा आउन चाहनेलाई सकारात्मक रूपमा कुरा अघि बढेको बताएका छन्। सिट बाँडफाँड कार्यदलको बैठक बुधबार 4 बजे बस्ने पनि बताएका छन्। साथै दर्शकबिन, सिट बाँडफाँड कार्यदलको आजको बैठकले चाँडोभन्दा चाँडो आफ्नो गृह कार्य पूरा गर्नका निर्मित कामलाई व्यवस्थित रूपले अघि बढ्ने बताएका छन्। मन्त्री कार्कीले सिट बाँडफाँडको मापदण्ड बनाउन बीच 2074 सालको निर्वाचनमा प्राप्त मतहरू समानुपातिक मत र 2079 सालका स्थानीय निर्वाचन गरेको बुझिएको छ।